पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरु सबैजनालाई स्वागत छ र तपाईहरु जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। आज म तपाईहरुको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। भजन संग्रह 141 को 2 पद, जहाँ यसरी लेखिएको छ, मेरो प्रार्थना तपाईको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्नो हात उचाल्दा त्यो बेलुकीको बलिदान जस्तै ठहरियोस्। कति मिठो कुरा छ है। र आजको विषय आराधनामा धूप किन र के को लागि, आज यही सेरोफेरोमा रहेर म तपाईसँग कुराकानी गर्न गइराखेको छु। एकजना प्रभुको छोराको जीवन गवाईबाट म सुरु गर्नेछु। एकजना युवक सधैँ ऊ चर्चमा जान्थ्यो। उसले ठुलो ठुलो स्वरमा परमेश्वरको प्रशंसा गर्थ्यो, प्रार्थना गर्थ्यो, उसले धेरै धूपहरू बाल्थ्यो, तर उसको जीवनमा शान्ति आनन्द भन्ने कुरा थिएन। अनि यो युवाले चाहिँ, यस युवकले चाहिँ चर्चको एकदमै वृद्ध पुजारीलाई सोध्नुहुन्छ, म यति धेरै प्रार्थना गर्छु, म यति धेरै धूप बाल्छु, मेरो स्वरहरू उचालेर म प्रभुको प्रशंसा गर्छु, तर मेरो जीवनमा त्यो शान्ति, आनन्द, छुटकारा, सफलताहरू छैन, किन? अनि यी वृद्ध पुजारीले उहाँलाई भन्नुहुन्छ, धूप बाल्नुभन्दा पहिला आफ्नो क्रोध, घमण्ड, ईर्ष्या सबै निभाउन सिक, नभए तिमीले बालेको धुवाँ माथि उठ्छ तर त्यसले कुनै सुगन्ध दिन सक्दैन। अनि यस युवक साँच्ची नै आफूमा भएको घमण्ड, ईर्ष्या यी सबै कुरालाई छोडेर अब परमेश्वरलाई पछ्याउने निर्णय गरे र उसले प्रार्थना गरे। प्रार्थना सँगसँगै त्यो सुगन्धित धूपहरू जलाउनलाई सुरुवात गरे। उसको जीवनमा बिस्तारै परमेश्वरबाटको शान्ति, आनन्द आउन थाल्यो, परिवारमा, मण्डलीमा, समाजमा। त्यसकारण आज तपाईँ र म हाम्रो आराधना सेवामा धूप किन र के को लागि, पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के भन्छ? सबैभन्दा पहिलो कुरा, प्रार्थना स्वर्गमा चढेको एक प्रतीक हो। जब हामी पुरानो नियममा फर्केर जान्छौँ, परमेश्वरले सुरुवात गर्नुभएको त्यो मन्दिरमा जब प्रभुका छोराछोरीहरू एउटै मन एउटै हृदयको भएर जब उनीहरूले धूप बाले, त्यहाँ के भयो? परमेश्वरको उपस्थिति र परमेश्वरको महिमाले त्यो ठाउँलाई ढाके भन्छ। त्यसकारण परमेश्वरको उपस्थिति र परमेश्वरको महिमाले तपाईँ र म ढाकिनु हो, आशिषित हुनु हो भनेदेखि जब हामी धूप सहितको आराधना सेवामा सहभागी बन्छौँ, एउटा साँचो हृदयबाट चढाइने प्रार्थनाको एउटा प्रतीक हो। तपाईँ यदि त्यो रिस, ईर्ष्या, घमण्ड कसैलाई देखाउनको लागि मात्रै गर्दै हुनुहुन्छ भने जुन युवकको जीवनमा घटेको घटना थियो, उसले गर्थ्यो, तर उसको जीवनमा त्यो शान्ति, आनन्द, परमेश्वरको महिमा उसको जीवनमा थिएन। त्यसकारण आज तपाईँ र म जे पनि गर्छौँ, भित्र मनैबाट, अन्तस्करणबाट जब गर्छौँ भने त्यो सेवा परमेश्वरले ग्रहण गर्नुहुन्छ। जब मन्दिरमा मानिसहरूले एउटै मन र एउटै हृदयको भएर जब प्रभुको आराधना सेवा गर्न सकेन, उनीहरूको जीवनमा विभिन्न प्रकारको पाप र अपराधले भरिएको जीवन थियो। तपाईँ परमेश्वरको वचन पढ्नुहोस्। अनि उनीहरूले धूप बाले, तर परमेश्वरले भन्नुभयो, म तिमीहरूको धूपलाई म घृणा गर्छु, तिमीहरूको धूपलाई म थुकिदिन्छु। कस्तो कुरा गर्नुभयो परमेश्वरले। त्यसकारण आज तपाईँ र मेरो जीवन, यहाँ भजन सङ्ग्रह लेखकले भन्दछ, मेरो प्रार्थना, मैले चढाएको प्रार्थना, हे प्रभु तपाईँको अगाडि त्यो सुगन्धित धूप जस्तै बन्न सकोस्। त्यो धूपको सुवासना जब माथि जान्छ, त्यसरी नै तपाईँ र मेरो प्रार्थना हामी बसेको सीमित कोठामा, सीमित त्यो चर्चको भवनमा मात्र होइन, तपाईँ र मैले चढाएको प्रार्थना स्वर्गसम्म नै प्रभु कहाँ पुग्नको लागि तपाईँ र मैले हाम्रो हृदयबाट जे पनि गर्छौँ, हाम्रो हृदय, हाम्रो मनबाट गर्नको लागि परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। दोस्रो कुरा, परमेश्वरको उपस्थिति र पवित्रताको सङ्केत हो। धूपको सुगन्धले स्थान पवित्र बनाउँछ। यसले यहाँ परमेश्वरको उपस्थिति हुनुहुन्छ भन्ने अनुभूति दिन्छ। मौन शान्ति र आदरको वातावरण सिर्जना गर्छ। हामी धूप नबालिकन पनि परमेश्वरको सेवा र आराधना गर्न सक्छौँ, तर जब हामी धूप सहितको आराधना सेवामा सहभागी बन्न सक्छौँ, त्यो शान्ति र आदर र भक्तिको वातावरणलाई हामीले सिर्जना गर्न सक्छौँ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई बुझाउँदछ। तेस्रो कुरा, हाम्रो शरीर आत्मा परमेश्वरलाई अर्पण गर्ने प्रतीक। धूप जलिँदा धूप आफै जल्छ, जस्तै हामीले पनि आफूले आफूलाई परमेश्वरको सेवामा जब हामी अर्पण गर्छौँ, हामी ख्रीष्ट येशूको निम्ति जलेर अरूहरूको जीवनमा आशिष पुर्याउन सक्दछौँ। स्वर्गदूतहरूको उपस्थितिको प्रतीकको रूपमा पनि हामी लिन सक्छौँ। लुका 1:1-25 खण्ड जब हामी भेट्छौँ, यहाँ जकरिया मन्दिरमा धूप बालिरहेको अवस्थामा स्वर्गदूतसँग उसको भेट हुँदछ। परमेश्वरको बाणीलाई उसले सुन्ने मौका यहाँ पाएको छ। एउटा दर्शन उसले पाएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण यो धूपको विषयमा कुरा गरेर हामी कहिले पनि सक्दैनौँ कि यति धेरै कुरा छ जुन कुराले हामीलाई परमेश्वरको नजिकमा पुर्याउनको लागि सहायता पुर्याउँछ। एउटा विवाह उत्सवमा तपाईँले याद गर्नुभएको छ, पवित्र विवाहको नै कुरा गरौँ। त्यो दिन विवाहमा जब दुल्हाले दुलहीलाई पर्खेका हुन्छन्, त्यतिखेर बेहुली त्यो दिन यति धेरै सिँगारिन्छन्, किनभने त्यो दिन उसको लागि विशेष दिन हो। उसले सबै नयाँ वस्त्रहरू पहिरेका हुन्छन्। त्यति मात्रै होइन, उसले एकदमै बहुमूल्य अत्तर पर्फ्युम लगाएको हुन्छ। किन? विवाह जसरी गर्दा पनि हुन्थ्यो, तर त्यो दिन उसको लागि विशेष दिन थियो। त्यस्तै जब हामी प्रभु येशूलाई भेट्नको लागि हामी विश्राम दिनमा हामी जान्छौँ, हाम्रो दुल्हा राजालाई भेट्नको लागि हामी दुलहीहरू सिँगारिएर तयार भएर हामी जान्छौँ। अनि साँच्ची नै परमेश्वरको सेवा र आराधना हामी कसरी हुन्छ असल प्रकारले उहाँको सेवा गर्नको लागि यी विभिन्न कुराहरू प्रयोग गरेर हामी परमेश्वरको महिमा परमेश्वरको उपस्थिति हाम्रो जीवनमा, हाम्रो परिवारमा ल्याउनको लागि र परमेश्वरको साँचो आराधना गर्नको लागि यी धेरै कुराहरू हामीले गरिराखेका हुन्छौँ। र यो विषयमा अझै म तपाईँसँग पछि कुराकानी र बातचित गर्दै जानेछु र आजलाई म तपाईँबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।